चटपटे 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 हुन्छ, त्यही भएर भाटा जस्तो भएको भन्नुहुन्थ्यो
नानीको सासूले। अहिले चाहिँ क्रिमवाला दुनुट किनेको थिएँ, बाबुले चाहिँ म यहीँ खान्छु भन्नुभयो। थुप्रै किनेको थिएँ, जो सबैलाई एक एउटा पुग्ने।
त्यो पनि पो खाएको छ।
ए खान्छ त हजुरआमा नि, उहाँ चाहिँ हुनुहुन्छ मेरो मामलाको हजुरआमा। सो मैले चाहिँ यहाँ दुनोट किनेँ अनि लिएर जाँदैछु। म चाहिँ यत्रो बाटो भिडियो नै बनाइनँ किनकि नानीसँग आउँदा मलाई एकदम धेरै अप्ठ्यारो भयो नि त। भ्लग स्टार्ट पनि गरेको छैन। तपाईँहरूलाई welcome छ हाम्रो न्यू भिडियोमा। फर्स्ट टाइम यसरी बोल्दैछु म भ्लग स्टार्ट नगरिकन होइन। बाइक लाग्छ अनि भ्लग स्टार्ट गर्ने मौकै पाइनँ क्या। उहाँबाट गाडी चढ्यो, गाडी चढेपछि नानीसँग कस्तो अप्ठ्यारो भयो क्या आउनलाई। बल्ल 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 त आइपुगेको। I'm sorry होइन, कति मैले सायद फर्स्टचोटि होला यसरी भिडियो बनाएको स्टार्ट नगरिकन। अनि मम्मी आउनुभएको थियो नि त पुर्याउन, अनि मम्मी चाहिँ जानुभयो। म आएको ठ्याक्क बाबु मलाई लिन आउनु भएको रहेछ। अनि त्यहाँपछि खै के काम छ भनेर बस्नुभयो। अनि चाहिँ तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ, के भन्नु होइन। अनि एकैचोटि गोलबजार आएर भेट्यो। म चाहिँ हिजो आएको थिएँ, आएको थिएँ नि त। अनि हिजो चाहिँ म फर्केको किनकि हिजो मैले गाडी नै भेटिनँ क्या। कटारी आएर म 2-3 घन्टा बस्दा बस्दा गरेर फर्केँ। अब सानो नानीसँग आउनलाई गाह्रो हुन्छ नि त गाडी नभेटेपछि त, त्यही भएर। अहिले चाहिँ क्रिमवाला दुनुट किनेको थिएँ, बाबुले चाहिँ म यहीँ खान्छु भन्नुभयो। थुप्रै किनेको थिएँ, जो सबैलाई एक एउटा पुग्ने। ऊ बाबु खानु खोज्यो, चिसो खानु क्या।
ल
कस्तो गर्मी भएको छ, हर हर गाडीमा भर्खर आएर अनि आएको, तैपनि गर्मी त्यस्तै। बल्ल बल्ल आइपुगेँ, धन्न केही भएन, राम्रैसँग आइपुगेँ। खान्छ होला, खाऊ न सानो, के भनेको त नि? अझै खानु भयो, खानु खाजा खानु भनेको मान्नु भएन होइन। उता खानु न, उता मिठो पकाउँछ।
ल बेसी हमर सामान चाहिँ झोला
तिलाई
अनि म चाहिँ घर आइसकेँ साथीहरू, भर्खरै घरमा आएको।
नानीलाई कहाँ कुट्यो भन्नु देखा त यहाँ
अनि काली चाहिँ घुम्न गइ, दिदीसँग घुम्न गइसकेँ मासतिर।
कुटेको। ए
कृष्ण यहाँ हेर्नु न, गाईघाट गएको थियो नि त।
यसो गरेर कुटेको तँलाई
कृष्ण आइ हेर त बेटा, यहाँ मैले के ल्याइदिएछु हेर। लिनु भान्जा, मेरो भान्जा पनि आउनु भएको छ। यी यो त खाँदैन, यो त खाँदैन होला, यी खाँदैन यो त।
नि वरुक्क पारेर कुटेर लु हाल, लु हाल
मामालाई लु, यो मामालाई सरी, यो ल्याऊ ल्याऊ लु ल्याऊ।
खान्छ मेरो नाति। यसरी खै ठुलो मान्छे पो हो त मेरो नाति त, ठुलो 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 छ। यसरी च्या पया पौरी ला
अँ हजुरआमा दुलर खानु हुने, खानु एउटा खानु न।
ला
अनि हाम्रो मामाको हजुरआमा पनि आउनु भएको थियो। म चाहिँ हिजै आउन खोजेको नि त, अनि गाडी नै भेटिनँ क्या, त्यही भएर आउन पाइनँ होइन। कृष्ण खा न खा आमा।
हटपटे चढाउ।
अन्जु साथीहरू, म चाहिँ अघि नै घर आइसकेको। ल ल ल ए मम्मी, ऊ बाख्रा त मासतिर पुगेछ त। अनि सो म चाहिँ अघि नै घर आइसकेको नि त। अनि मैले अघि पनि बजारमा पनि भने मैले भिडियो बनाइनँ होइन, किनकि मलाई नानी लिएर आउने चाहिँ तनाव भएको थियो साथीहरू। हिजो म कटहरी आएर फर्केर गएँ 5 बजे 3 बजेतिर कटारी आएको। अनि गाडी भेट्न त भेटेँ एउटा नाइट गाडी होइन, यति प्याक थियो, नानी काले काले गरेर म फिर्केर गएको घरमा 4-5 बजे पुगेको थियो होला। अनि मैले भ्लग पनि इन गरिनँ, यस्तो तनाव भएको थियो, नानी रुको रुकै टेन्सन भएर। अनि आज पनि म 8 बजेतिर कटारी आएको थिएँ। अनि त्यहाँ ब्याङ्कमा अलिअलि काम थियो मम्मीको, यताउता गरेँ। अनि गाडी चढेर ठिक्क 9 बजे गाडी लागिरहेको रहेछ। अनि गाडी चढेर म आइहालेँ। एकचोटि गोलबजार आएपछि अनि मैले भिडियो बनाएँ नि त, अनि हजुरहरूलाई अलिक देखाउनै पाइनँ होइन। अनि अघि नै घर आइसकेको, घरमा आउँदाखेरि चाहिँ नानीहरू पनि आउनुभएको थियो हिजो। मलाई चाहिँ फेरि हिजो आमा खुने औँसीमा किन हिँडेको भन्नुहुन्छ होला, मलाई आफै रहर लागेर नानीहरू आउनुभएको थियो। अनि दिपिसाहरू पनि उता गएको थियो नि त, आएपछि त मलाई त उहाँ बस्नै मन नलाग्यो क्या। अब भन्दाखेरि गफ लागे जस्तो हुन्छ होला होइन, माइत पनि बस्न मन लाग्दैन कसैलाई भन्नुहुन्छ होला, मलाई त्यस्तै भएको क्या। अनि मम्मी चाहिँ भन्नुहुन्छ आज आमा खुने औँसी बस्न के जान्छस् भन्नुहुन्छ। अनि मैले पछि अब नानीहरू पनि सबैजना आउनु भएको छ जान्छु भनेपछि मम्मीले पनि नाइ भन्नु भएन, मम्मी आफै पुऱ्याउन आउनु भएको थियो। तर अब गाडीको त्यस्तै कारणले गर्दाखेरि चाहिँ आउन पाइएन होइन। अनि धर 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 अनि एकदम बस्यो 2-3 दिन माइत। अनि यहाँ चाहिँ हाम्रो दिपिसा म्याम के गर्दै हुनुहुन्छ?
चटपटे बनाउँछु।
चटपटे बनाउँदैछिन् दिपिसा चाहिँ। दिदीको घर निकै बसिन् यसपालि। तपाईँहरू भन्नुहुन्छ नि दिपिसा कहीँ जान पाउँदिनन्, कहिले कहिले कहीँ जाँदिनन्, आफू मात्रै हिँड्छ।
गयो भने म ढुक्कै चाली बस्छ। म त्यहाँ राखिदिउँ न।
जानु उहाँ भित्र लगाएर राखिदिनुहोस् भित्र। अनि तपाईँहरू भन्नुहुन्छ नि सधैँ आफू मात्रै हिँड्छौ, दिपिसा कहीँ हिँडेन भनेर। दिपिसा चाहिँ यसपालि कति दिन बस्यो दिपिसा?
4-5 दिन।
30 गते, 1 2 3 4, 4 दिन बसेर आइन्। कस्तो भयो त दिदी घर बस्दा फिल?
राम्रै।
अनि चटपटे बनाउँदैछिन्, म चाहिँ भाँडाकुँडा माझेँ राखेँ। अनि दिपिसा चटपटे बनाउन थालिन्। यहाँ हामीले चाहिँ आज किलो चटपटे खाने भनेर बजारबाट ठिक्क म पनि आएको थिएँ।
खाने भनेको।
अनि बाबुले भन्नुभयो, अनि दिदीहरूले किलो चटपटे खाने भन्दै थियो भन्नुभयो। अनि अब चटपटे भनेपछि फेरि हाम्रो मुखमा त राल झरि नै हाल्छ होइन। अनि
उता अञ्जना मैले पनि खाली यिनीहरू चटपटे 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 हुन्छ, त्यही भएर भाटा जस्तो भएको भन्नुहुन्थ्यो त।
नानीको सासूले
भन्नु।
अनि म पनि लु न त किनौँ भनेर मैले नि किनेँ, ऊ मैदा किनेँ, अनि त्यहाँबाट दालमोटहरू चाउचाउ उहीँबाट ल्याएँ। अनि होइन त्यो पनि पुग्दैन होला भनेर यहाँ पनि एउटा किनेको छु। अनि आलु उसिनिन् दिपिसाले। त्यसो भए भन्नु भने दिदीको सासूले पनि
जतिखेर पनि चटपटे मात्रै भन्नु, त्यही भएर भाटा जस्तो भातमा चाप्दैनौ तिमीहरू भन्दै हुनुहुन्थ्यो। तर उता दिदीले चाहिँ खानु हुँदैन रहेछ, म गएकोले मात्रै चटपटे खानु भएको।
अँ नानी त्यति खानुहुन्न नि। अनि सो हाम्रो चटपटे बन्दैछ, देख्न सक्नुहुन्छ है। हामीले चाहिँ अलिअलि हालिसक्यौँ।
म चाहिँ यही उयो घोल्नु अमिलोमा घोल्नु पर्थ्यो।
अघि तपाईँहरू भन्नुहुन्छ नि कहिले केही हालेर खाँदैन, भुजा मात्रै खान्छ भने देख्न सक्नुहुन्छ। आज हामीले कति थोक हालेछौँ, टमाटरहरू सबै कुरा। अहिले चाहिँ अजिना हो, अजिना स्वास्थ्यको लागि हानिकारक हुन्छ भन्नुहुन्छ होइन, तर कहिले काहीँ खाँदा त यतिकै हाल्दाखेरि त ऊ होला हौ, दाना दानै हुन्छ, अलिकति गोलेर हाल्नुपर्छ। यहाँ हाल्दा त थोरै हुन्छ होला यतिकै। ए फ्रुटीको कालीले यहाँ झारेको रहेछ नि त। ए सरी नानीले फेरि कमेन्ट आउँछ, काली नभन्नु न छोरीलाई भन्नु।
मसलाको प्याकेट थियो त।
त्यो मसला सुँगा त कस्तो गर्न
हुन्छ भन्नु।
माइजू। हजुर खै अब त्यही बजार भान्जा उठाउनु भएको, भाइ उठाउनु भएको भयो भयो। ल पूजा हाल, उ त्यो उसले हाल्यो भने
नुन हाल्नु होइन।
सौरभ देऊ भाइलाई, सौरभ भाइलाई भान्जालाई देऊ। अहिले म आफ्नो चाहिँ केही खेल्न दिँदैन।
जानु तपाईँ खेलाउन लिएर आउनु जान्छ सर बाबु।
अनि सो हामी चाहिँ चटपटे खाँदैछौँ, किलो चटपटे। हाम्रो नानी देख्न सक्नुहुन्छ।
त्यो गर्दा पनि दोष दिँदैन भन्नु न।
के भन्ने? के भन्यो? कसले भन्यो मलाई?
के गरेर जस दिनु भएन र?
है।
त्यसो मत बोलो फेरि। ए नन्दा आमा चाहिँ देख्न नसक्ने दिपिसा बुवाले भन्ला नि। मान्छेले भन्छ नै हेर्दाखेरि छुच्ची लाग्छ, तर मलाई चाहिँ खै हाम्रो नानी छुच्ची लाग्दैन।
मान्छे छुच्ची भन्छ नि। उयो
तपाईँलाई दादालाई हेर्दा अनुहार हेर्दा रिसाइ छुच्ची छुच्ची देख्छ नि, अनुहार यसरी झलक हेर्दाखेरि त्यस्तो खालको स्वभाव मतलब हुन्छ नि बानी, त्यस्तो छ होला जस्तो लाग्छ।
अँ
तर मलाई त खै
जतिखेर पनि
तपाईँलाई रिस थाहा पाएर होला।
आफ्नो आफ्नो बुढाले जस्तो भए पनि राम्रै लाग्छ साथीहरू। अनि त्यही माथि अब एउटा नन्द अनि नराम्रो लाग्नु त कुरै भएन।
जे गरे पनि दस दिँदैन नानी भन्नु न अब तपाईँको पालो पनि। तिमीलाई के भनेको साँच्चै?
राम राम, अब मेरो फेरि माइली सासू आउनुभयो।
तर कति आउनु त ए भगवान् नि।
मेरो माइली सासूले के लिएर आउनुभयो त?
मासु
मासु ल्याइदियो खै हेरौँ, खै तल देखाउनु त खै।
मारिरहनु भएको त दाना।
हजुर
छेपट लागेको भन्थ्यो हजुर।
सुन्नु न, दिविसाले के भन्ने नि, जे गरे पनि जस दिन्न अरे मैले अरे, ल सम्झाउनु त।
के गर्नु
के अरे
यहाँ यस्तो मिठो तरकारी बनाएर दिएकोमा
जे गरे पनि जस दिन्न अरे मैले नदिएको।
कसले नदिनु?
कस्तो मिठो छ नि,
म भोलि गइहाल्छु, त्यहाँबाट जस दिन्छु क्या। यहाँ आमा र बुहारी बसिरहनु।
हो, मैले चाहिँ अहिले ठिक भन्नुभयो, राइट।
मलाई त मिठो लाग्यो।
त्यो पनि पो खाएकै छ त।
ए खान्छ त हजुरआमा नि, उहाँ चाहिँ हुनुहुन्छ मेरो मामुलाको हजुरआमा, हाम्रो मम्मीको मम्मी। अनि म चाहिँ हेर्नु न, मम्मीहरूले पहिराएको चाहिँ म भिडियो क्याप्चर गर्नु भनेर खासमा हिँडेको उहाँबाट, तर म यहाँ घरमै आइपुगिनँ। भिडियो क्याप्चरै गर्नु नभए पनि बेलुका आइपुग्थ्यो, कति रमाइलो हुन्थ्यो होइन। हिँड्दा हिँड्दै ढिलो भइहाल्यो, आउनै पुगिनँ।
हाम्रो ज्वाइँले भने पारा बेलामा हिँड्नु पर्यो नि, आउनुलाई त भने
गाडी पाएन, ढिलो पारेपछि ढिलो त हुन्छ नि, रात पारेपछि रात त पर्छ त पो भनेर थर्काउनु भयो त।
कसले ज्वाइँले त बरु त्यति मात्रै भन्नुहुन्छ, चुपचाप बस्नुहुन्छ।
झन् त्यति भनेपछि पुगिहाल्यो नि, अरू के भन्नु पर्यो? कस्तो त्यति मात्रै भन्नुहुन्छ भने त्यो पनि सासूलाई।
सासूलाई।
त्योभन्दा उताभन्दा रुवा बास्नु लाग्छ नि।
ज्वाइँ बोल्नु हुँदैन बिचार गइन्छ।